नमस्कार, अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह र विवेकशील भन्ने अर्को एउटा पार्टीको सहायता मागेको, सहयोग मागेका कुराहरू मिडियामा आइरहेका छन् र यसमा धेरथोर सत्यता रहेको कुराहरू पनि आइरहेका छन्। अब यो देशमा एउटा व्यक्तिले केही गर्न खोज्दै गर्दाखेरि साथ समर्थन नभएका कुराहरू तपाईँ हाम्रा अगाडि ती नजिरहरू जस्ताको तस्तै स्थापित भइरहेका छन्। थुप्रै राजनीतिक विश्लेषकहरूले आज रबि लामिछानेमाथि भएका अन्यायको बारेमा बोल्न थालेका छन्। त्यति मात्रै होइन, यो देशको सबैभन्दा ठुलो पार्टी र आजको सत्ता साझेदार पार्टी नेपाली कङ्ग्रेस भित्रका पनि आधी जस्तो नेताहरू सबै रबि लामिछानेको पक्षमा छन् भन्दा फरक पर्दैन। डाक्टर शेखर कोइराला जो यो पार्टीको नेतृत्व गर्न सक्ने र नेतृत्व पंक्तिका एक व्यक्ति, उनले पटक पटक यो सरकार र नेपाली कङ्ग्रेसकै विद्रोह गरिरहेका छन् भन्दा फरक पर्दैन। रबि लामिछानेको पक्षमा उनी बोलिरहेका छन्। त्यति मात्रै होइन, नेकपा एमालेका थुप्रै मान्छेहरू जसले रबि लामिछानेको समर्थन गरिरहेका छन् आजको दिनमा। कि एउटा त्यस्तो व्यक्ति जसले यो संसारमा विशेष गरी नेपालको परिप्रेक्ष्यमा इतिहासमै सबैभन्दा ठुलो गद्दारी, इतिहासमै सबैभन्दा ठुलो अपराध रबि लामिछानेले गरेको होइन। यस्ता अपराधहरू थुप्रै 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 प्रमाणित अपराधहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र अन्य पार्टीहरूबाट यसभन्दा अगाडि भइसकेका छन्। यो एकदमै सामान्य विषय हो। यति सामान्य विषयलाई यति ठुलो रूप दिएर जुन किसिमले राजनैतिक प्रतिशोध साध्ने काम भइरहेको छ, यो सरासर गलत छ भनेर भनिरहेका छन्। राजनीतिक विश्लेषकहरूका पनि कुरा यिनै छन् र नेकपा एमाले र नेपाली कङ्ग्रेस भित्रका पनि केही राम्रा मान्छेहरू जसले रबि लामिछानेको पक्षमा बोलिरहेका छन्। कतिले त पार्टी नै परित्याग गर्दै आइरहेका कुराहरू पनि तपाईँ हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा यो सरकारको घोर विरोध भइरहेको छ र नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई त यो देशको इतिहासमै सबैभन्दा बढी गाली खाने एउटै मात्रै नेता भनेर पनि भन्न थालिएको छ। अब यति हुँदै गर्दा त्यति मात्रै होइन, विदेशमा बस्ने प्रत्येक नेपालीको एउटै मात्रै आवाज छ आज कि रबि लामिछाने निर्दोष छन्, उनलाई बाइज्जतबरी गर्नुपर्छ, अर्थात् उनलाई रिहाई गरिनुपर्छ। नभए यो एउटा राजनीति जुन हिसाबले नयाँ तरिकाले सञ्चालित हुनेवाला छ त्यो फेरि एकपटक धराशायी हुन्छ, त्यो फेरि एकपटक मर्छ र पुरानाहरूले नै फेरि फेरिकन यो पार्टी हाँक्नेछन्, सरकार हाँक्नेछन् र यो देशको अवस्था आज जस्तो छ यस्तै अझै 20औं 50औं वर्षसम्म पनि यस्तै रहिरहन्छ भन्ने खालका एक थरी मान्छेहरू जो चाहिँ विदेशमा बसेर देशको चिन्ता गर्नेहरू पनि छन्। अब यहाँ विदेशमा बसेर देशको चिन्ता गर्ने विदेशमा बस्ने नेपालीहरूले यसो भन्यो भने पनि नेकपा एमालेका केही नेताहरू र नेपाली कङ्ग्रेसका केही नेताहरूले त के भन्छन् भने ती भेडा जमातलाई यो देशको बारेमा केही पनि थाहा छैन, यो देशको विकास कसरी गर्ने भन्ने पनि थाहा छैन, कसरी भइरहेको छ भन्ने पनि थाहा छैन भनेर एउटा पङ्क्तिले भन्छ नै भन्छ। यो यसमा ढुक्क हुन सकिन्छ, दुई मत छैन। तर तिनीहरूले भनेका भेडा जमातले नै पठाएको रेमिटेन्सले यो देश चलिरहेको छ, यो लडखडाउँदै गरेको देश अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ फेरि हेक्का नभएका यी नेताहरू छँदैछन्, तपाईँ हामीले देखिरहेकै छौँ। आज रबि लामिछानेले विवेकशीलको सहयोग मागिरहेको छ, मिलन पाण्डेले गएर उनलाई भेटी पनि सकेका छन् र यतापट्टि बालेन शाहको पनि समर्थन मागिरहेको कुरा आइरहेको छ। यदि यो हो भने पनि ठिक हो भनेर म भन्छु र धेरै मान्छेले भन्ने गर्नुभएको छ। मैले केही अगाडि बनाएको एउटा भिडियोमा भनेको थिएँ कि बालेन शाह जस्ता हरेक व्यक्तिले रबि लामिछानेलाई आजको दिनमा कम्तीमा समर्थन गर्न जरुरी छ र समर्थनको पक्षमा अथवा रबि लामिछानेको पक्षमा बोल्न जरुरी छ। यसका पछाडि केही कारणहरू छन्, म बताउँछु। नम्बर 1, बालेन शाह भोलिको दिनमा एउटा त्यस्तो व्यक्ति जसले साँच्चीकै पार्टी नै खोलेर अगाडि बढ्दैछन् भन्ने हल्लाहरू चलिरहेका छन्। यदि यस्तो हो भने अथवा बालेन शाहले साँच्चीकै पार्टी खोलेर अगाडि बढ्ने हो भने आजको रबि लामिछानेको जे हालत छ त्योभन्दा 5 गुणा बढी दर्दनाक स्थितिमा बालेन शाहलाई यिनीहरूले पुर्याइदिन्छन्। त्यसकारणले पनि आज बालेन शाहले रबि लामिछानेको पक्षमा र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्न जरुरी छ, नम्बर 1। नम्बर 2, बालेन शाहले कहिलेकाहीँ आवेगमा आएर भनौँ या यो सरकारसँग अति रुष्ट भएर होस् अथवा यो व्यवस्थाको बारेमा अति नै दिक्क लागेर होस्, केही न केही त्यस्ता स्टाटसहरू पोस्ट गर्ने गरेका छन्। त्यसमध्येको एउटा उदाहरण यो सिंहदरबार जलाइदिन्छु भनेर लेखेको एउटा पोस्ट यही नै काफी छ भोलि यी पुराना पार्टीहरूले बालेन शाहलाई सकाउनको लागि यो एउटै काफी छ। यस्ता त कति छन् कति छन्, त्यसमध्येमा यो चाहिँ सबैभन्दा ठुलो मुद्दा बन्न सक्छ। जसले देशको सिंहदरबार जलाउँछु भनेर अगाडि बढ्छ त्यसले देश कसरी चलाउँछ भनेर यसैलाई ठुलो मुद्दा बनाउँछन् यिनीहरूले, यो ढुक्कका साथ भन्न सकिन्छ। र दोस्रो अर्को कुरा, यो देशमा यदि रबि लामिछाने टिक्न सक्दैनन् भने, यदि रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीहरू टिक्न सक्दैनन् भने, यदि स्वतन्त्र व्यक्तिहरू टिक्न सक्दैनन् भने, यदि युवाहरू पार्टी खोलेर होस् या औपचारिक रूपमा राजनीतिमा आउँदै गर्दा होस्, स्वतन्त्र रूपमा आउँदै गर्दा होस्, टिक्न सक्दैनन् भने बालेन शाह टिक्न सक्दैनन्, ढुक्क भए हुन्छ। किनभने यहाँको व्यवस्था त्यही हो, यहाँका नेताहरू त्यही हो, यहाँका नेताको प्रवृत्ति त्यही हो र नेताहरूको आचरण त्यही नै हो, यो सुध्रिनेवालामा छैन। त्यसैले पनि आज युवाहरूको साथ बालेन शाहले दिनुपर्छ र बालेन शाहलाई युवाहरूले साथ दिनुपर्छ, अनि मात्रै यो देश बन्छ, नभए अर्को विकल्प छैन। पार्टी खोल्नु मात्रै ठुलो कुरा होइन, यो देशमा पार्टी मात्रै स्थापित गर्दै गएर ठुलो कुरा, ठुलो उदाहरण केही गर्न सकिन्छ जस्तो कम्तीमा हामीलाई लाग्दैन। पार्टी खोलिसकेपछि सही ढङ्गले सञ्चालन गर्न सक्ने क्षमता हुनुपर्छ, सबैलाई मिलाएर लान सक्ने क्षमता हुनुपर्छ, त्यसको एउटा आफैमा विकास गर्न सक्नु पर्यो, त्यो बौद्धिकताको त्यो खुबीको विकास गर्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ पार्टी खोलेर मात्रै विकास हुने हो भने त बहुदलीय व्यवस्था आएदेखिबाट नेपालमा कतिवटा पार्टीहरू सञ्चालन भइसकेका छन्, त्यो कुरा हो। तर ती पार्टीहरूमा कस्ता प्रवृत्ति र कस्ता आचरण भएका नेताहरू छन् भन्ने कुराले म्याटर गर्छ। त्यसकारणले युवाहरू आउने हो भने साँच्चीकै देशको हितमा केही गर्न खोजेर, केही गर्ने सोचेर आउने हो भने पक्कै पनि बालेन शाह जस्ता मान्छेहरूले पार्टी खोल्ने हो भने युवाहरूलाई मिलाएर लानुपर्छ र नयाँ आएका पार्टी र नयाँ आएका मान्छेहरूलाई समर्थन दिनुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र तिनीहरूबाट पनि आफूले लिनुपर्छ, अनि मात्रै सम्भव छ भन्ने कम्तीमा मलाई चाहिँ लाग्छ। यो देशमा पार्टीहरू यति धेरै छन् कि कति त हामीले नामै सुनेका छैनौँ, कति जमानत जफत भएका पार्टीहरू थलिएर बसेका छन्। नेकपा माओवादीबाट फुटेर गएका मात्रै कतिवटा पार्टी छन् तपाईँलाई थाहा छ? तर यी सबै पार्टीहरू कहाँ छन्, कुन अवस्थामा छन्, के गर्दैछन् कसैलाई पनि थाहा छैन। अनि नेकपा एमाले अहिले जुन अवस्थामा छ, योभन्दा अगाडि नेकपा एमाले फुट्दै टुट्दै आएका अन्य पार्टीहरूको हालत के छ तपाईँहरूलाई थाहा छ? तैपनि अहिले यति बेला देखिएको भनेको नेकपा एमाले मात्रै हो र यो नेकपा एमालेको हैसियत र यसको शैली पनि हामीले देखि नै हाल्यौँ। भनेपछि पार्टी बन्नु, पार्टी बनाउनु अथवा स्थापना गर्नु, पार्टीको सञ्चालन गर्नु, सुरुवात गर्नु मात्रै ठुलो कुरा होइन। अहिलेका पढे लेखेका युवाहरूलाई एकत्रित गरेर एकै ठाउँमा एउटै ध्रुवमा ल्याएर तिनीहरूलाई सही ढङ्गले सञ्चालित गरेर एउटा राम्रो पार्टी बन्ने हो र त्यसले बहुमत ल्याउने हो भने मात्रै यो देशमा केही न केही विकास हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। र युवाहरूले युवाहरूलाई सपोर्ट गर्नुपर्छ र त्यस हिसाबले भनिएको होला सायद राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहको समर्थन खोजेको र यतापट्टि विवेकशीलको पनि समर्थन खोजेको भनेर चाहिँ त्यस हिसाबले भनिएको होला। यदि यस्तो हो र यो सही हो भने यो हुनु पनि पर्छ, यो हुनै पर्ने कुरा पनि हो। यो भिडियो हेर्दै गर्दाखेरि रबि लामिछानेको विषयमा, बालेन शाहको विषयमा र यी स्वतन्त्र जति पनि व्यक्तिहरू छन् जसले साँच्चीकै केही गर्न खोजिरहेका छन् तिनीहरूको विषयमा के भन्न मन छ यहाँहरूलाई आफ्नो मनमा लागेका कुरा कमेन्ट बक्समा राख्नको लागि अनुरोध पनि गर्छु। र पार्टी खोल्नु मात्रै सबैभन्दा ठुलो विषय होइन, त्यसलाई सही ढङ्गले सञ्चालन गर्न सक्नुपर्छ। जुन चाहिँ कङ्ग्रेस हुन सकेन, जुन चाहिँ एमाले हुन सकेन, जुन चाहिँ माओवादी पनि हुन नसकेकै हो, अहिले यति बेला अलिकति सुध्रिँदै गरेको हो कि भन्ने चाहिँ देखिन्छ। यी कुराहरू राम्रो उदाहरण हाम्रो तपाईँ हाम्रा अगाडि छँदैछन्। त्यसकारणले अब देश सञ्चालित हुनको लागि के सही ढङ्गले सञ्चालित हुनको लागि के गर्दा ठिक हुन्छ, के के कुराहरू चाहिँ साँच्चीकै हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ, कमेन्ट मार्फत आफ्ना कुराहरू राख्नको लागि अनुरोध पनि गर्छु। म प्रिन्सिपल कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।